रवि लामिछाने विषयमा सडक प्रदर्शनबाट पछि हट्यो रास्वपा। आइतबार रास्वपा केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरेर उपसभापतिद्वय डीपी अर्याल र स्वर्णिम वाग्लेले मङ्सिर 8 गतेदेखि विरोध प्रदर्शन गर्ने घोषणा गरेका थिए। तर केन्द्रीय समिति बैठकले भने फरक निर्णय गरेको छ। आन्दोलन स्थगित भएको होइन, स्वरूप परिवर्तन गर्ने भएको हो। सबै नेताको सुझाव अनुसार रचनात्मक आन्दोलनमा जाने निर्णय भएको छ भन्छन् विराजभक्त श्रेष्ठ, उपनेता, रास्वपा संसदीय दल। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका पार्टी सभापति रवि लामिछानेलाई बाहिरै राखेर छानबिन हुनुपर्ने माग गर्दै विरोध प्रदर्शनमा उत्रिने घोषणाबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पछि हटेको छ। मंगलबार र बुधबार बसेको रास्वपा केन्द्रीय समिति बैठकमा नै विरोध भएपछि तत्कालका लागि सडक प्रदर्शन नगर्ने निर्णय भएको हो। म्याद थप गरेका दिन प्रदर्शन गर्दा न्यायालयलाई प्रभाव पार्नका लागि पार्टी अगाडि बढेको हो कि भन्ने सन्देश पनि जनतामा गएकाले सचेत बन्नुपर्ने केन्द्रीय समिति बैठक नबसी दोस्रो चरणको आन्दोलनको घोषणा भएको र अर्कोतिर स्थानीय तह उपनिर्वाचनका लागि प्रचार प्रसार लगायतका काम नभएको भन्ने विषय पनि बुधबारको केन्द्रीय समितिमा उठेको थियो। रास्वपा उपसभापति अर्यालको अध्यक्षतामा मंगलबार केन्द्रीय समिति बैठक बोलाएको थियो। बैठकमा आगामी शनिबारका लागि घोषणा गरिएका विरोध प्रदर्शनका तयारीबारे छलफल गर्ने भनिएको थियो। तर बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले सभापति लामिछानेलाई हिरासत बाहिर निकाल्ने नारा लिएर सडकमा विरोध प्रदर्शन गर्दा सर्वसाधारणको दैनिकीमा असर गर्न नहुने र त्यस्तो गर्दा नकारात्मक सन्देश जाने धारणा राखेका थिए। केन्द्रीय समितिका विरोध प्रदर्शनको प्रस्तावमाथि नै प्रश्न उठेपछि उपसभापति अर्याल लामिछानेलाई भेट्न पोखरा गएका थिए। लामिछानेलाई पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पनि भेटेका थिए। बुधबार लामिछानेलाई भेटेर पोखराबाट अर्याल र परियार फर्किएपछि बेलुकी 4 बजेतिर केन्द्रीय समिति बैठक बसेको थियो। बैठकमा सडकमा विरोध प्रदर्शन गर्नुभन्दा पनि स्थानीय तह उपनिर्वाचन, संगठन निर्माण, जिल्ला अधिवेशन लगायत काममा लाग्नुपर्ने र राज्यबाट लामिछानेमाथि प्रतिशोध कसरी साधिएको हो भन्ने जनतालाई बुझाउन घरदैलो लगायत रचनात्मक विरोधको विकल्पमा जानुपर्ने धारणा केन्द्रीय सदस्यहरूले राखेका थिए। सहमहामन्त्री सुमना श्रेष्ठ र विपिन आचार्यले सडकमा विरोध प्रदर्शनको महत्त्व कम हुने बताएका थिए। हामीसँग संगठन दह्रो भएन, पार्टी संगठन बनाउन मिहिनेत पुगेन, ट्याङ्क बनाउन पाएको भए सजिलो हुन्थ्यो, आन्दोलनमा कुद्ने होइन, श्रेष्ठको भनाइ उद्धृत गर्दै एक रास्वपा नेताले भने। श्रेष्ठ बुधबार सहकारी पीडितहरूले माइतीघर मण्डलामा गरेको विरोध प्रदर्शनमा सहभागी भएर केन्द्रीय समिति बैठकमा पुगेकी थिइन्।